टिभीजको दुनियाँमा स्यामसङ, एलजी, सोनी, टिसिएल, हाइसेन्स र प्यानासोनिक जस्ता कम्पनी टियर 1 ब्रान्ड भनेर चिनिन्छन्। हामीले हालसालै प्यानासोनिक HX750 र स्यामसङको AU series अन्तर्गत दुईवटा 4K TV review गरेका थियौँ र आउँदो दसैँ तिहारको समयलाई मध्यनजर गर्दै तपाईँको टिभी किन्ने डिसिसनलाई थप सजिलो पार्ने क्रममा आज चाहिँ एलजीको यो लेटेस्ट UN7300 मोडलभित्र पर्ने 55 इन्चेसको 4K टिभीको रिभ्यू चाहिँ हामीले लिएर आएका छौँ। प्लस यही चाडबाडको माहौललाई लक्षित गर्दै एलजी नेपालले टिभिजहरूमा एक्साइटिङ अफर्स पनि ल्याएको छ, जसको सम्पूर्ण डिटेल चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। एनिवे, हामीले अघिल्लो वर्ष चाहिँ एलजीको UM7300 भन्ने 4K TV review गरेका थियौँ, जुन चाहिँ आफ्नो प्राइसको लागि एउटा उत्कृष्ट टिभी थियो र यो UN7300 चाहिँ त्यसको अपग्रेडेड मोडल हो। यो टिभी नेपालमा 43, 49, 55 र 65 इन्चेसको मोडलमा अभाइलेबल छन् र यिनीहरूको प्राइस भने चाहिँ 91,500 रुपियाँबाट सुरु भई 1,90,300सम्म पर्न जान्छ। हामीसँग भएको मोडल चाहिँ 55 इन्चको हो, जसको बजार मूल्य चाहिँ नेपालमा 1,27,700 रुपियाँ रहेको छ। ओके, अब यो टिभीको रिभ्यू चाहिँ यसको डिजाइनबाट सुरु गरौँ। लास्ट इयरको कम्पेरिजनमा चाहिँ एलजी UN7300को डिजाइन लगभग उस्तै नै छ। झट्ट हेर्दाखेरि चाहिँ चारैतिर मिनिमल बेजल्स र पछाडिको यो सेरामिक ब्याक फिनिसले गर्दाखेरि चाहिँ दुवै मोडल अलमोस्ट उस्तै नै देखिन्छन्। त्यसमाथि यसको पोर्ट कनेक्टिभिटी मोड्युलको प्लेसमेन्ट र लेआउटमा पनि केही फरक ल्याएको छैन एलजीले यसपालि। यति भन्दै गर्दा यो टिभीको पोर्ट सेलेक्सन चाहिँ डिसेन्ट नै छ। यसको साइडतिर चाहिँ दुईवटा HDMI र एउटा USB-A port रहेको छ भने रेयर फेसमा चाहिँ एउटा एउटा HDMI, USB-A, RF in, LAN र डिजिटल अडियो आउट पोर्टहरू रहेका छन्। एज एक्सपेक्टेड यहाँ मध्ये एउटा HDMI कनेक्सनले चाहिँ EARC protocol पनि सपोर्ट गर्छ। अब चाहिँ लागौँ यसको डिस्प्लेतर्फ। अगेन लास्ट इयर जस्तै यसपालि पनि अल्ट्रा HD panel प्रयोग भएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले UN7300को भ्युइङ एङ्गल चाहिँ उत्कृष्ट भएको पाउनुहुन्छ। यो प्राइसको रेन्जको टिभीहरूमा चाहिँ प्रायः जसो IPS panel नै पाइन्छ। अझ कुनै कुनैमा त कम्पेरिटिभली नराम्रो भ्युइङ एङ्गल भएको VA panel पनि प्रयोग भएको हुन्छ। यति भन्दै गर्दा IPS प्यानलमा चाहिँ टिपिकली कन्ट्रास्ट र ब्ल्याक लेभल्स खासै राम्रो हुँदैन एज कम्पेयर टु महँगो पर्न जाने ओलेड्स। सिमिलरली 55 इन्चको 4K TV भएपछि यसले HDR support नगर्ने त कुरै नै भएन र यहाँ भएको 4K upscaler टेक्नोलोजीले चाहिँ लो रेज कन्टेन्ट पनि 4K रेजोल्युसनमा सार्प देखिने गराइदिन्छ। प्लस UN7300मा चाहिँ HDR video playback auto recognize भई टप लेफ्टमा चाहिँ एउटा इन्डिकेसन पनि देख्न सकिन्छ। मोर ओभर एलजीले पनि यहाँ मल्टिपल पिक्चर मोड्सहरू प्रोभाइड गरेको छ, जस्तै vivid, standard, cinema and such. Netflix र युट्युबमा भिडियो स्ट्रिम गर्दाखेरि चाहिँ मलाई पर्सनली सिनेमा मोड चाहिँ उपयुक्त लाग्यो। यसको स्लाइटली वार्मर कलर टेम्परेचरले गर्दाखेरि चाहिँ क्यारेक्टर्स र सराउन्डिङ इन्भाइरोमेन्टको कलर टोनहरू चाहिँ अरू मोडमा भन्दा रियलिस्टिक देखिने गर्छ। तर यहाँ अरू मिड रेन्ज टिभीमा नपाइने ISF expert picture preset पनि रहेको छ। ISF भनेको चाहिँ इमेजिङ साइन्स फाउन्डेसनको एक्सपर्ट टेक्निसियन्सले ट्युन गरेको पिक्चर सेटिङ हो। अझ यदि तपाईँलाई चाहिँ पिक्चर सेटिङहरूको राम्रो नलेज छ भने त you can also calibrate different color spaces for your specific environment. तर रेगुलर युसेजमा चाहिँ यसको डिफल्ट सेटिङलाई ट्विक नगरेकै ठिक हुन्छ। मोर ओभर यो टिभीमा चाहिँ गेमर्सहरूलाई मध्यनजर गर्दै गेम मोड पनि दिएको छ, जसले इन्स्टेन्ट गेम रिस्पोन्स एक्टिभेट गरी गेम खेल्दाखेरि लेटेन्सी रिड्युस गर्ने गर्दछ। यो फिचर चाहिँ अरू प्रिमियम ब्रान्डको टिभीहरूमा पाइने अटो लो लेटेन्सी मोडको अर्को नाम हो भनेर बुझ्दा पनि हुन्छ। लेटेन्सी कम गर्नुको साथै यसले भेरिएबल रिफ्रेस रेट टेक्नोलोजी प्रयोग गरी गेम खेल्दा स्क्रिन टेयरिङ जस्तो इस्यु पनि सल्भ गरिदिन्छ। अब गेमर्स र एभरेज युजर्स बाहेक UN7300ले चाहिँ स्पोर्ट्स इन्थुजियास्टलाई ध्यान दिएर एलजीले यहाँ छुट्टै क्रिकेट मोड पनि दिएको छ, जसमा कलर्सहरू भाइब्रेन्ट हुनुको साथसाथै मोसन इन्टरपोलेसन प्रयोग गरी इमेज पनि एकदमै फ्लुइड देखिन्छ। ओके, डिस्प्ले त भइहाल्यो, अब चाहिँ सफ्टवेयरतर्फ लागौँ। तपाईँहरूलाई थाहै होला एलजीको स्मार्ट टिभीमा पाइने वेब ओएसको बारेमा, जुन चाहिँ एलजी टिभीको एउटा एकदमै इम्प्रेसिभ एस्पेक्ट हो। यसको UI र UX design अनि फिचर सेट्सदेखि लिएर ओभरअल एक्सपिरियन्स चाहिँ अरू टिभी ओएसको भन्दा निकै सुपिरियर रहेको छ। यहाँ स्क्रिनको तल्लो भागमा इन्स्टल्ड एप्स र सर्भिसेसहरूलाई छुट्याइएको छ। एन्ड्रोइड पावर टिभिजमा भोइस कन्ट्रोल नचल्ने लगायत इन्स्टेबिलिटी इस्युज रहिरहँदा वेब ओएसको केस छ भने मैले त्यस्तो कुनै पनि बाधा बेहोर्नु परेन। इनफ्याक्ट यहाँ एमाजोन एलेक्सा र गुगल एसिस्टेन्ट गरी दुईवटा भोइस एसिस्टेन्टहरू पनि अभाइलेबल छन्।
गुगल एसिस्टेन्टमा भने एलजीले थिनक्यू एआईलाई कम्बाइन गरेको छ, जसले गर्दा चाहिँ टिभीको अलमोस्ट एभ्री फिचरलाई चाहिँ भोइस कमान्डबाट अपरेट गर्न मिल्छ। त्यसलाई ट्रिगर गर्न चाहिँ सिम्पली रिमोटमा भएको माइक बटनमा प्रेस र होल्ड गरे पुग्छ भने एलेक्सा युज गर्नको लागि चाहिँ प्राइम भिडियोको बटनलाई प्रेस एन्ड होल्ड गर्नुपर्ने हुन्छ। एडिसनली यसको बिल्ट इन एलेक्सा सपोर्टले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो घरको विभिन्न एमाजोन स्मार्ट होम डिभाइसेस जस्तै एको डट अनि रिङ डोरबेलहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। अन the other hand एलजीको smart अप्लायन्सेसको लागि भने होम ड्यासबोर्डमा गई आफ्नो डिभाइसको क्याटेगोरी चुज गरेर तिनलाई पनि सजिलै कनेक्ट गर्न मिल्छ। यस्तो फिचर चाहिँ प्रायः जसो सबै टिभीमा हुँदैन र अझ एउटा मिड रेन्ज 4K टिभीमा यस्तो फिचर हुनु does provide a good premium experience. यति मात्रै नभई वेब ओएसले चाहिँ मेरो ओभरअल एक्सपेक्टेसन पनि मजाले मिट गरेको छ। अप्टिमाइज्ड युआईको साथै यहाँ एप्पल टिभी र एयरप्ले पनि सपोर्टेड छ। सो टेड लासो स्ट्रिम गर्नुहोस् या आफ्नो एप्पल डिभाइसलाई टिभीमा कास्ट गर्नुहोस्, त्यो सबै कुरा चाहिँ यहाँ सम्भव छ। अन टप अफ this तपाईँको टिभी एक्सपिरियन्सलाई थप सहज पार्न एलजी थिनक्यू मोबाइल एपको प्रयोग गरेर स्मार्टफोनबाटै विभिन्न सेटिङ्स फेरबदल गर्नुको साथै अरू फिचर्सको पनि मजा लिन सकिन्छ। तर यो ओएसको डाउनसाइड चाहिँ यसको अनअपडेटेड कन्ट्री लिस्ट हो। कन्टेन्ट रिजनको लिस्टमा रहेको अप्सन्सहरू लिमिटेड छ र अनफर्चुनेटली सो लिस्टमा नेपाल चाहिँ पर्दैन। यसले खासै असर नपर्ला जस्तो देखिए पनि टिभीमा आफ्नो गुगल अकाउन्ट साइन इन गर्ने बेला चाहिँ यदि टिभीमा सेट गरिएको सर्भिस कन्ट्री र गुगल अकाउन्टमा भएको कन्ट्री म्याच भएन भने चाहिँ लगइन गर्नै मिल्दैन। यसको समाधानको लागि चाहिँ हामीले एलजी सर्भिसेस कन्ट्रीलाई अदर्समा सेट गरेपछि मात्रै एपमा लगइन गर्न सफल भयो। सो I hope एलजीले चाहिँ यो फिडब्याकलाई कन्सिडर गरी वेब ओएसलाई त्यस अनुरूप नै कस्टमाइज गरोस्। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ एलजीको जतिको रिफाइन्ड टिभी ओएस चाहिँ अरू ब्रान्डको छैन भन्ने कुरामा चाहिँ दुई मत नै छैन। सफ्टवेयर सँगसँगै एलजी UN7300लाई अरू टिभीभन्दा भिन्न बनाउने अर्को कुरा चाहिँ यसको ब्लुटुथ इनेबल्ड म्याजिक रिमोट हो। अब अन्य ब्रान्डको टिभी रिमोटको तुलनामा चाहिँ यो अलिकति भद्दा नै देखिन्छ, तर यसको बल्की फर्म फ्याक्टरले गर्दा यहाँ की सेलेक्सन एकदमै नै भ्यास्ट छ। त्यसमाथि यहाँ एउटा स्क्रोलेबल व्हील पनि छ जसले पिसीमा जस्तो कर्सर पपअप गर्छ, जसले गर्दाखेरि चाहिँ युआई नेभिगेसन गर्न एकदमै सजिलो हुन्छ। सिमिलरली यो रिमोटमा चाहिँ नेटफ्लिक्स र एमाजोन प्राइमको पनि डेडिकेटेड बटन्स छन्, तर एउटा युट्युबको लागि पनि छुट्टै बटन भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ रहेको चारवटा रेड, ग्रिन, येल्लो र ब्लू कलर बटनहरूले विभिन्न एप्समा सर्च गर्न अझ सजिलो बनाउँछ। उदाहरणको लागि चाहिँ युट्युबमा सर्च गर्दा यी बटनहरूलाई space, delete or voice search स्वरूप युज गर्न मिल्छ। म्याजिक रिमोटमा कन्टेन्ट प्ले अनि पजको लागि भने डेडिकेटेड बटन छन्, so that's good as well. Now getting to the audio, UN7300मा चाहिँ 20 वाटको डुअल डाउनवर्ड फायरिङ स्पिकर्स रहेका छन्। विभिन्न पिक्चर मोड्स भए जस्तै यहाँ स्ट्यान्डर्ड, गेम, सिनेमा र एआई साउन्ड गरी मल्टिपल अडियो प्रिसेट्स पनि पाइन्छ। स्ट्यान्डर्ड मोडको साउन्ड प्रोफाइल चाहिँ प्रायः जसो कन्टेन्टलाई सुटेबल हुँदा सिनेमा मोड भने सोज अनि मुभिजहरूको लागि चाहिँ कस्टमाइज छन्। हाउएभर मलाई चाहिँ क्लियर भोइस 3 र एआई साउन्ड मोड चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो। क्लियर भोइस 3मा चाहिँ डायलग्सहरू एम्फसाइज गरी भोइस प्रष्ट सुनिन्छ भने एआई साउन्ड मोडले चाहिँ कन्टेन्टको जनर अनुसार चाहिँ अडियो प्रोफाइल स्विच गरिदिन्छ। स्टिल यसको साउन्ड आउटपुट त्यस्तो एक्स्ट्रा अर्डिनरी भने चाहिँ छैन। स्मल टु मिडियम साइजको रुममा चाहिँ सुटेबल हुने आउटपुट दिए तापनि मोर इमर्सिभ एक्सपिरियन्सको लागि चाहिँ तपाईँले एउटा गतिलो साउन्ड बारमै इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ एलजीको हाई रेज DTS virtual x र डल्बी अडियो सपोर्ट भएको SN6Y नामक साउन्ड बार लियो। यो चाहिँ 420 वाट आउटपुटको साउन्ड बार हो, जससँग चाहिँ एउटा सब वुफर पनि आउने गर्दछ। यही दुई डिभाइसको कम्बिनेसनले मुभिज हेर्ने अनिखेर गीत सुन्नेदेखि लिएर प्र्याक्टिकली हरेक सिनारीमा चाहिँ एउटा इमर्सिभ सराउन्ड साउन्ड एक्सपिरियन्स पाइन्छ। एउटा डेमो सुनाएँ है त मैले। तपाईँलाई यो साउन्ड बारको अडियो चाहिँ कस्तो लाग्यो त? मलाई तल कमेन्ट सेक्सनमा भन्न चाहिँ नछुटाउनु होला। सो यही नै थियो हाम्रो LG UN7300 55 inches 4K टिभीको रिभ्यू। पिक्चर क्वालिटीदेखि लिएर यसको सफ्टवेयर अप्टिमाइजेसनले मलाई चाहिँ निकै इम्प्रेस गरेको छ। प्लस यसमा पाइने जाइरो बेस्ड रिमोटले गर्दाखेरि चाहिँ युआई र युएक्स नेभिगेसन गर्न पनि निकै नै इन्जोएबल छ।
वेब ओएसको इन्डस्ट्री लिडिङ स्ट्यान्डर्डले गर्दा आजकल एलजीले आफ्नो प्रोप्राइटरी ओएस अरू कम्पनीहरूलाई पनि लाइसेन्स गर्न थालिसक्यो भने इन्टेक्सले वेब ओएस पावर टिभी पनि बजारमा ल्याइसकेको छ। सो यदि तपाईँहरू चाहिँ अराउन्ड 1 लाखमा चाहिँ एउटा उत्कृष्ट टिभी खोज्दै हुनुहुन्छ भने एलजीको यो UN7300 is something you should definitely consider.